संसारमा भलिबल कुनै पनि देशमा बाहिर खेलिँदैन हैन। त्यहाँमाथि अब हाम्रो देशमा बाहिर खेलेर बाहिर खेल्दाखेरि बाहिर म्याट ओछ्याएर खेल्नु पर्यो, एउटा दुर्भाग्य। दोस्रो अर्को के छ भने तपाईँको यस्तो यो बाँसको प्याराफिट यो देशका मन्त्रीले भोलि उद्घाटन गर्छन्, यो देशका प्रधानमन्त्री मुख्यमन्त्री आउँछन्, यिनले लाजले चाहिँ तपाईँको चाहिँ मुख ढाक्नुपर्ने अवस्था हुन्छ। म त पटक पटक भनिरहेको छु, किनभने एउटा यो देशमा यदि खेलकुदमा चाहने हो भने एउटा जिल्लामा एउटा इन्डोर कभर बनाउन कुनै महाभारत छैन भन्दा। तर खेलकुद के हो, अब कतिपय मेरै प्रदेशका योभन्दा अगाडिका सचिवले मेडललाई ढ्याक भन्छन्, मेडललाई ढ्याक भन्ने सचिव भएपछि त्यसले बजेट के बनाइदिन्छ।
र यसै गरी हाम्रो माझमा हुनुहुन्छ कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव हंसराज वाग्ले हाम्रो माझमा हुनुहुन्छ। सर स्वागत छ हजुर।
धन्यवाद।
व्यस्त पनि निकै देख्यौँ हामीले तपाईँलाई।
व्यस्त त अब व्यस्तै छ। अब यो प्रदेशको अहिले खेलकुदका क्यालेन्डरहरू थुप्रै छन्, एउटा मात्र गेम छैन, धेरैवटा गेम गर्नुपर्ने भएको हुनाले अब अहिले एकदम दौडधुप अलिक तनावै छ।
अनि एउटा कुरा सर, हजुर एउटा अन्तर्राष्ट्रिय पूर्व अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुँदो रहेछ, प्लस अहिले यो आयोजना गर्दै हुनुहुन्छ। सर यो जुन हिजोको दिनमा एउटा चुनौतीपूर्ण एउटा समस्या झेल्नु पर्थ्यो खेलाडी हुँदै गर्दा र आज तपाईँ त्यो स्थानमा पुग्नुभएको छ, जुन समस्यालाई हल गर्ने स्थानमा हुनुहुन्छ, यसलाई कसरी लिनुभएको छ सर?
होइन, अब यसलाई त पहिलो कुरा त मेरो पर्सनल लाइफमा यो उपलब्धिमूलक हुन्छ। हिजो मैले यही क्षेत्रमा यही लेभलमा गएर चाहिँ एउटा खेलकुदमा इतिहास बनाएँ भने आज खेलकुदलाई कसरी विकास गर्ने भन्ने कन्डिसनमा त्यसमाथि पनि यहाँ आयोजना भइरहेको भलिबल नै गराउँदै गर्दाखेरि त अब मलाई त्यसलाई एउटा चुनौतीको रूपमा पनि लिएको छु, एउटा अवसरको रूपमा पनि लिएको छु। तर अब तथापि कस्तो भने देशको परिस्थिति र खेलकुदलाई हेर्ने दृष्टिकोण अलिकति चाहिँ सकारात्मक अहिलेसम्म छैन। पोलिसी बनाउनेहरूले बजेटिङ गर्नेहरूले त्यति राम्रो नभएको हुँदाखेरि हामीले चाहे जस्तो र मैले आफू एउटा कार्यकारी प्रमुखको रूपमा रहेर यसलाई चाहिँ नि युद्ध स्तरमा अगाडि बढाउनुपर्छ खेलकुद क्षेत्रलाई भनेर जुन खालको प्लानिङ बनाइन्छ त्यो प्लानिङ अनुसारको चाहिँ पोलिसी बनाउनेहरू र सरकारसँग त्यो खालको म्यानेज छैन। त्यसले गर्दाखेरि कतापि दुःख पनि लाग्छ। तथापि पनि अब आफ्नो कन्ट्री कन्टेक्स्ट भन्छ, अब हाम्रो कन्डिसनमा जे जस्तो छ त्यसलाई सकेसम्म राम्रो गराउने उद्देश्यका साथ पनि एउटा हिल एरियामा एउटा सबैभन्दा ठुलो खालको प्रतियोगिता सञ्चालन गर्न लागिरहेको छु।
जुन यो सर प्रतियोगितामा चाहिँ 3 विभागीय सहित 7वटा प्रदेश जम्मा 10वटा टिमको सहभागिता जनाउने भन्ने कुरामा चाहिँ 2वटा प्रदेश चाहिँ समावेश नहुने भन्ने कुरा आएको छ, त्यसमा सर के छ तपाईँको?
यसमा यस्तो भयो, अब हामीले चाहिँ कस्तो भने यो सबै प्रदेशलाई इन्भाइटेसन गर्ने कुरा हो होइन। अब हामीले चाहिँ प्रदेश सरकारको तर्फबाट सबै प्रदेशलाई इन्भाइटेसन गऱ्यौँ, नेपाल भलिबल सङ्घको तर्फबाट पनि हामीले उहाँहरूलाई रिक्वेस्ट गरायौँ। तर अहिले मैले सुने दुईवटा प्रदेशमा, अब मधेस प्रदेशमा खेलकुद परिषद गठन भएको छैन। अब त्यहाँ अलिकति कन्ट्राडिक्सन रह्यो कि खेलाडीलाई खेल्न पाओस् भन्ने थियो। मैले हिजो मात्रै त्यहाँको भलिबल सङ्घसँग कुरा गर्ने कस्तो भने हामीले जुनसुकै 10वटै टिमलाई चाहिँ हामीले चाहिँ यातायातदेखि लिएर खानपिन व्यवस्था सम्पूर्ण उहाँहरूको एक रुपियाँ पनि खर्च बर्निङ लाग्दैन। त्यो नलाग्ने भएकाले हामीले के भने जुन प्रदेशमा छन् खेलाडी जम्मा गरेर गाडीमा चढाएर पठाइदिए मात्र हुन्छ भन्ने अवस्थासम्म हामी रिक्वेस्ट गऱ्यौँ। त्यसमा अब त्यहाँको भलिबल सङ्घहरूले सरकारसँग हामीले कुरा गर्दा सरकारले थोरै व्यवस्था रहेको भन्ने जस्तो उहाँहरूको कुरा भयो। अब सरकारमा त्यहाँ परिषद छैन मधेसमा चाहिँ। बागमती प्रदेश चाहिँ वास्तवमा अलिकति पहिले पनि बागमती प्रदेश स्ट्रङै टिम थियो। अब बागमती प्रदेशमा पनि भलिबल सङ्घ र प्रदेश खेलकुद परिषद बिच चाहिँ केही खटपट छ अरे भन्ने सुनियो। त्यसो गरेर खेलाडीलाई वञ्चित नगर्नु पर्थ्यो। म दुइटै पक्षलाई, जस्तै बागमती प्रदेशका सदस्य सचिव र त्यहाँका भलिबल सङ्घका अध्यक्ष दुइटैलाई म उहाँहरूको कमजोरी ठान्छु यो, किनभने उहाँहरूको कारणले एउटा खेलाडी वञ्चित नहुनु पर्थ्यो। हामीलाई पठाइदिनु भएको भए हामीले त्यो म्यानेज गरेका थियौँ। त्यो अब उहाँहरू चाहिँ त्यही कारणले नै उहाँहरू समावेश नभएको हुनसक्छ जस्तो लाग्छ।
र भोलिदेखि यो उक्त प्रतियोगिताको उद्घाटन पनि हुनेछ पक्कै पनि, र केही त्यस्तो छ सर अझ देख्नुभयो तपाईँले अन्तिम तन्तिम चरण पनि लगभग लगभग यहाँको डेकोरेसन कुरा गर्ने भने सुन्दर बनाइएको छ, त्यस्तो केही देख्नुभएको छ? अझ केही बाँकी गर्न बाँकी छ सर केही?
अब अझै भने जस्तो चाहिँ मैले देखिनँ। अहिले पनि मैले भने केही गेटहरू बनाउनु पर्नेदेखि लिएर केही समाचार बनाउन जरुरत छ, किनभने यो अब यसलाई अझै व्यवस्थित गर्नुपर्छ। किनभने अब यहाँ भोलि चाहिँ सबैभन्दा हाम्रो ठुलो पक्ष भनेको चाहिँ दर्शकहरू हो होइन। दर्शकहरूलाई म्यानेज गर्न जस्तै अहिले यत्रो बाइकहरू यसको व्यवस्थित गर्ने तरिकाहरू भोलि नपुग्न सक्ला, भोलि यहाँ खचाखच ढिला माथिनु सक्लान्, यो जुन ठाउँमा छ त्यहाँनिर मैले चाहिँ यो ठाउँमा पनि बस्ने खालको व्यवस्थाहरू बनाइदिनु भन्ने कुरा भनिरहेको थिएँ। र यहीँ पनि अब यथेष्ट रूपमा अब यहाँ धुलो पानीदेखि म्यानेज गर्नुपर्ने कुरा थुप्रै छन्। जस्तै अब भोलि बिहानबाट त प्रतियोगितै सुरु गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अलिकति साथीहरूले गरेको छ, यो लेभलमा एउटा स्टेज बनेको छ, यो ठाउँमा यस्तो आफू प्याराफिट बनेको छ। अब तपाईँलाई अचम्म लाग्दा के हुन्छ भने संसारमा भलिबल कुनै पनि देशमा बाहिर खेलिँदैन होइन। त्यहाँमाथि अब हाम्रो देशमा बाहिर खेलेर बाहिर खेल्दाखेरि बाहिर म्याट ओछ्याएर खेल्नु पर्यो, एउटा दुर्भाग्य। दोस्रो अर्को के छ भने तपाईँको यस्तो यो बाँसको प्याराफिट यो देशका मन्त्रीले भोलि उद्घाटन गर्छन्, यो देशका प्रधानमन्त्री मुख्यमन्त्री आउँछन्, यिनले लाजले चाहिँ तपाईँको चाहिँ मुख ढाक्नुपर्ने अवस्था हुन्छ। म त पटक पटक भनिरहेको छु, किनभने एउटा यो देशमा यदि खेलकुदमा चाहने हो भने एउटा जिल्लामा एउटा इन्डोर कभर हल बनाउन कुनै महाभारत छैन। भन्दा यहाँ तपाईँले एभ्री डे करप्सनका कुराहरू देखिरहनु भएको छ, एभ्री डे चाहिँ यहाँ चाहिँ विभिन्न चाहिँ धन्दाका कुराहरू देखिरहनु भएको छ। ती कुराहरूलाई कन्ट्रोल गरेर कमसेकम यस्तो क्षेत्रमा लगानी गर्ने हो भने त्यसले त सदाका लागि हुन्छ नि त, होइन? वर्षको बजेटमा के छ, एउटा बहुउद्देश्य कभर हल एउटा जिल्लामा बनाउनलाई म्याक्सिमम् 5 करोड रुपियाँ भयो भने बहुउद्देश्य कभर हल बन्छ। हाम्रो देशको लागि चल्ने बन्छ नि त। कमसेकम घाम पानीबाट बचेर खेलाडीहरू खेल्थे, राति पनि खेल्न सक्थे। अब यति सिम्पल कुरामा देशका कुनै पनि राजनीति गर्ने व्यक्ति, प्रधानमन्त्री, मन्त्री पटक पटक मैले भनिसकेँ। तपाईँलाई हामी योभन्दा एक महिना अगाडि प्रधानमन्त्रीलाई हामीले भेटेर कमसेकम खेलकुदको बजेट चाहिँ कुल बजेटको देशको बजेटबाट 1% राखिदिनुहोस् भन्दा उहाँले चाहिँ अब अहिले पनि 0006 थियो, अहिले 002 मा झार्नुभयो, हुन्छ भन्नुभयो। अब यो कस्तो भने जुन ठाउँबाट चाहिँ नि आफूलाई उपलब्धि हुँदैन, जुन ठाउँमा करप्सन गर्न पाइँदैन, त्यो ठाउँमा राजनीतिक व्यक्तिबाट गएका पोलिसी बनाउने नेताहरूले त्यसलाई चाहिँ तपाईँको बजेटै दिँदैनन्। अर्को कुरो एउटा बाधक पक्ष ब्युरोक्राट छ, कर्मचारी तन्त्र पनि ठुलो षड्यन्त्र अप्ठ्यारो छ। कस्तो भने उहाँहरू लोकसेवाबाट आउनु भएको छ, जसरी पनि आफू चाहिँ खरदारबाट निक्लेर सचिव हुने दाउमा हुन्छ, तर खेलकुद के हो? अब कतिपय मेरै प्रदेशका योभन्दा अगाडिका सचिवले मेडललाई ढ्याक भन्छन्, मेडललाई ढ्याक भन्ने सचिव भएपछि त्यसले बजेट के बनाइदिन्छ, होइन? त्यस कारण यो कुराहरू चिर्नका लागि अब हामी खेलकुदमा लाग्ने मान्छेहरूले अलिकति खेलकुदको नेतृत्वमा हिजो खेलाडीबाट आएका साथीहरूले अलिकति एकजुट भएर यसलाई अगाडि बढाउनु पर्ने हो। हामीले प्रयास त गरिरहेछौँ, होइन? तथापि तपाईँले यतिको ठाउँमा यति गर्नु यो अत्यन्तै धेरै ठुलो कुरो भयो। तर यो कस्तो भने हाम्रा लागि यो रिमोटका लागि ठुलो कुरो भयो, तर बाहिरका लागि र अरूले हेर्ने दृष्टिकोण र हाम्रो देशलाई हेर्ने दृष्टिकोणको लागि यो अत्यन्तै लज्जास्पद पनि हो। त्यसले गर्दाखेरि अब यसलाई करेक्सन गर्दै जाने हो। अब अहिले यो प्रतियोगिता एउटा मौसम राखियो, यही प्रतियोगितालाई नि सरकारले यथेष्ट बजेट त के दिएको छ र मैले 18-20 लाख रुपियाँ हामीले दियौँ होला। त्यहाँमाथि उहाँहरू यहाँको साथीहरूले एक्साइटेड भएर उहाँहरूले जुन यो गराउन सक्नुभयो, यतिलाई पनि अब ठुलै ठानेको छु मैले। र मेन विषय खेलाडीहरूले अब मैले स्पेसल चाहिँ मेरो टार्गेट चाहिँ खेलाडीसँग हुन्छ र खेलाडीले अत्यन्तै राम्रो खाना पाउनु पऱ्यो, अत्यन्तै आरामदायी तरिकाले सुत्न पाउनु पऱ्यो। उहाँहरू यातायात आफ्नो ढङ्गले आइपुग्छ, उहाँको व्यवस्था यातायातको पनि सबै खर्च हामी तिर्छौँ। र मेन कुरा चाहिँ खेलाडी सेटिस्फाई हुनु पऱ्यो, उनीहरूले खेल्ने ठाउँमा इन्जुर नहुने किसिमले उनीहरूको आवागमन, उनीहरूको सुरक्षा, यो सबै कुरामा चाहिँ आयोजकले विशेष ध्यान दिनुपर्छ भन्ने मेरो कुरा हो।
हजुरले सोचे जस्तो चाहे जस्तो यो कार्यक्रम सबै रूपमा होस्, हाम्रो पनि सफलताको शुभकामना।
हुन्छ, धन्यवाद। तपाईँहरू पनि अब यहाँसम्म आइपुग्नु भएको छ सुदूर तपाईँको उहाँ चाहिँ कर्णाली प्रदेशदेखि तपाईँहरूले पनि अब हाम्रो यो प्रदेशलाई पनि हेर्नुहोस्, तपाईँहरूको प्रदेशमा नि हाम्रो यो सन्देशहरू जाओस्, होइन? तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।